बाजुराको बडिमालिका नगरपालिका 8मा रहेको गढखेत टोल बाढी पहिरोको उच्च जोखिममा रहेको छ। गाउँ नजिकै रहेको बाउली र खारगाडले वर्षेनी कटान गर्न थालेपछि करिब 50 परिवार उच्च जोखिममा परेका हुन्। एक रिपोर्ट।
बाउली खोलाले वर्षेनी खेतीयोग्य जमिन कटान गरिरहेको छ भने गढखेत बस्ती नै उच्च जोखिममा परेको छ। खोलामा बाढी आएमा रातभरि जागराम बस्नुपर्ने बाध्यता छ त्यहाँका स्थानीयको। यस्तै वडा नम्बर 8 र 9मा पनि केही घर खेतहरू नदी कटानको उच्च जोखिममा रहेका छन्। यसरी वर्षेनी खेतीयोग्य जमिन कटान हुँदै गएपछि सो क्षेत्रमा खाद्यान्नको अभाव हुन थालेको छ।
विपदले गर्दाखेरि लगभगै यहाँ 50-60 जनाको परिवार यो जोखिममा छ। अब यसका लागि केही पहल हुन्छ भने गरिदिनु गर्ने गरी पाऊँ भन्ने आशामा छौँ।
वर्षेनी नदीले कटान गरिरहेको भए पनि तटबन्ध निर्माणका लागि कुनै पनि निकायले ध्यान दिएको छैन। यता खारगाडमा झुलुङ्गे पुल नहुँदा बडिमालिका 3 रजालीका स्थानीयलाई आवत जावतमै समस्या भएको छ। पानी परेको दिनमा खोलामा बाढी आउने गरेकाले आवत जावत गर्नै समस्या भएको स्थानीयको दुखेसो छ।
बाढीले धेरै असर पारेको छ। मान्छेलाई आवत जावत गर्न खेती जमिन योग्य बगाएको छ, आवत जावत गर्न गाह्रो छ। बाढीले क्षति धेरै पुर्याएको छ।
बडिमालिका नगरपालिकाको वडा नम्बर 3 का स्थानीयहरू जीविकोपार्जनका लागि जिल्ला सदरमुकाम मार्तडी बजारमा तरकारी, दुध, दाउरा ल्याएर बेच्ने गर्छन्। तर खारगाडा नदीमा पुल नहुँदा निकै सास्ती भएको छ। पुल निर्माण तथा तटबन्ध निर्माणका लागि स्थानीयको अत्याधिक माग आएको हुँदा तत्काल समाधानका लागि उपाय खोज्ने नगरपालिकाको आश्वासन छ।
हामीले तटबन्धनको अब यो खोला सुक्ने बित्तिकै अब यो बर्खायाममा त हामी गर्न सक्दैनौँ, किनकि खोला पनि बाढेको छ। यो खोला सुक्ने बित्तिकै बडिमालिका नगरपालिकाको तर्फबाट हामीले उहाँहरूलाई व्यवस्थित रूपमा बसाल्नको लागि र उहाँहरूलाई झर्याङ झर्याङ नभइकन उहाँहरूलाई राम्रोसँग बस्न खानदेखि लिएर हरेक कुराहरू अब वनबाट काम गरेर घर बास बस्नको लागि आउँछन् उहाँहरू। अब त्यहीँ पनि राम्रो उहाँहरूलाई व्यवस्थित भएन, सुखमयले खानु भएन, बस्नु भएन भने उहाँहरूलाई पनि एकदम गाह्रो हुन्छ। त्यसैले गर्दा बडिमालिका नगरपालिकाले अब यो आगामी दिनहरूमा हामीले तलदेखि माथिसम्म जहाँबाट हुन्छ जसरी हुन्छ हामीले तटबन्धनको व्यवस्था गर्नेछौँ।
बर्खायाम सुरु हुने बित्तिकै जिल्लाको गौमूल गाउँपालिकाका साथै बडिमालिका नगरपालिकाको वडा नम्बर 1, 2 र 3 का स्थानीयलाई समस्या हुने गरेको छ। हरेक वर्ष बाउली खोलामा आउने बाढीले स्थानीयको ज्यान समेत जाने गरेको छ। तसर्थ सरकारले सुदूरका यी दूरदराजका बस्तीहरूमा पनि पुल निर्माणका लागि आवश्यक कदम चाल्ने कि? टिभी टुडेका लागि बाजुराबाट देवराज पाध्यायको सहयोगमा सपना सिंह, काठमाडौँ।